हेलो साथी हो, ब्ल्याक गोल्डको खेती गर्नु पनि साह्रो रहेछ हो। नयाँ बारीमा त झार उम्रिदिने त्यस्तै धेरै, अझ सबैभन्दा धेरै चाहिँ थोत्ने भन्छ साथीहरू हाम्रोतिर। यो थोत्नेले चाहिँ काबु काबु बनाउँदो रहेछ, काटिराख्यो लडिराख्छ, त्यसकै हाँगा उम्रेर फेरि झन् साह्रो धेरै झ्याँगिएर जाँदो रहेछ। यसरी थाक बनाइरहेको छु मैले, उखाल्दै उखाल्दै उखाल्न गाह्रो भयो। कसरी गोडमेल गर्ने साथी हो, एकैचोटि पछि गरौँ भने पनि फेरि अब साह्रै गाह्रो हुने, ठुल्ठुलो यत्रो यत्रो भइहाल्ने, काट्नु झन् झ्याउ। अनि यही सिजनमा एकचोटि काटिदिउँ भनेको पुरा झन् साह्रो जेलिएर त्यो काटेको भुइँमा झरेछ र त त्यही हाँगाबाट जरा उम्रेपछि झन् साह्रो धेरै फैलिँदो रहेछ। गाह्रो भयो साथीहरू, कृषि जिन्दगी गाह्रो रहेछ है। पैसा अलैँचीबाट यति कमायो यति कमायो भनेर हामी गफ सुन्छौँ, तर कमाउनलाई मेहनत पनि निकै लाग्दो रहेछ। ल है साथी, यस्तै छ है। के गर्नुपर्छ यसलाई अझै यहाँहरूको कमेन्ट गर्नुहोस् है। खासै खासै अनुभव त्यत्रो छैन होइन, 2 साल हुँदैछ अलैँचीमा लगानी गरेको। यो उत्तिसहरू 2 सालमा यत्रो भयो। अलैँची चाहिँ यसैपालि मात्रै हालेको, अर्थात् यसपालि अस्ति असारमा। उत्तिस चाहिँ 2 सालमा निकै राम्रो फैलिँदो रहेछ हौ। सबै पोहोर हालेको हेर्नु नि साथीहरू। यस्तो साह्रो यो थोत्ने छ, यसरी काटेर राखेको, यसैबाट हाँगा उम्रेछ कि यसरी जरा जरा उम्रेपछि के गर्नु, यो फैलिएर जाँदो रहेछ ठुलो ठुलो। यसैलाई अब सम्भव भएसम्म उठाउने त होला नि, अब काट्यो फेरि उम्रिहाल्दो रहेछ। यसो गर्दै गर्दै त्यसो तर ढिलो हुने छ साथी हो। यसको बेस्ट उपाय के छ हजुरहरू बताइदिनुहोस् है। यस्तो हुन्छ नि यहाँ उम्रिरहेको त हाँगाबाट कसरी सक्नु अनि। अलैँचीमा अलिकति विज्ञ साथीहरू भनिदिनुहोस् है, यसलाई चाहिँ के गर्नुपर्ने हो। यो चाहिँ गाह्रो छ कि